नमस्कार, कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सचिता। हामी कार्यक्रम स्थानीय सरकारमा रहेर स्थानीय जनप्रतिनिधिसँग कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामीसँग यस कार्यक्रम स्थानीय सरकारमा कुराकानी गर्नको लागि हुनुहुन्छ लमही नगरपालिका दाङका उहाँ मेयर हुनुहुन्छ श्री कुल बहादुर खत्री छेत्री। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ मेयर साहब? के गर्दै हुनुहुन्छ? दिनहरू कसरी बिताइरहनु भएको छ?
जनप्रतिनिधिहरूका काम अब जनताका सेवामा लाग्नका निम्ति अब अहोरात्र खटिनु पर्ने हुन्छ। अहिले हामी पनि अब स्वाभाविक ढङ्गले अघिपछि जस्तै अहिले पनि यो जनताको कामको निम्ति, नगरपालिकाको कामका निम्ति खटिरहेका छौँ।
यो 3 वर्ष भयो तपाईँ आउनु भएको जनप्रतिनिधि भएर, 3 वर्षमा के के गर्नुभयो भनिदिनुहोस् न। विकास निर्माणको कामहरू कहाँ पुगे, के के भए?
धन्यवाद, असाध्यै महत्त्वपूर्ण कुरा राख्नु भएको छ। यो 3 वर्षको कार्यकालमा के गर्नुभयो भनेर 1 2 3 गरेर देखाउने सन्दर्भमा म यसको पृष्ठभूमि अलिक बताउन चाहन्छु। अब हामी आउनुभन्दा पहिले यो जनप्रतिनिधि अभावको अभावमा 18-19 वर्ष व्यतीत भयो र जनप्रतिनिधि नभइसकेपछि स्वाभाविक ढङ्गले कर्मचारी तन्त्रबाट सञ्चालन हुँदा प्रशासनिक कामहरू मात्रै अगाडि बढ्ने र विकास निर्माणका कामहरू अपेक्षाकृत ढङ्गले अगाडि बढ्न सकेका थिएनन्। र केन्द्रीकृत राज्य सत्ताका कारणले पनि स्थानीय निकायको रूपमा रहेर काम गर्दा त्यस्तो भएको हुनसक्छ। जब मुलुक सङ्घीयतामा गयो र सङ्घीयतापछि तीन तहको सरकार निर्माण गर्ने सन्दर्भमा जनप्रतिनिधिहरूको उपस्थिति रह्यो। त्यसपछि हामी यो नगरपालिकामा आउँदाखेरि यसका धेरै कुराहरू सुधार गर्नुपर्ने थियो। यहाँको जनशक्ति म्यानेज गर्न पर्ने थियो, त्यसपछि यहाँको बेस तयार, विकास निर्माणको बेस तयार गर्न पर्थ्यो। हिजो के थियो भने सङ्घीय सरकारबाट जे कुरा आउँथ्यो त्यही कुरालाई कार्यान्वयन गर्ने मात्रै कुरा थियो। यहाँको जन आवश्यकता अनुसारका योजनाहरू बन्न सक्दैनथे। पहुँचवालाका आधारमा योजनाहरू बन्ने र त्यो कामहरू पुरा गर्ने काम मात्रै हुने गर्थ्यो। यो सङ्घीयता लागू भइसकेपछि, हामी आइसकेपछि खास गरेर जनताका, यहाँका जनताको न्यूनतम आवश्यकता के हो, त्यो आवश्यकतालाई पुरा गर्ने कसरी गर्न सकिन्छ र यहाँको विकासको पूर्वाधार कसरीको तयार गर्न सकिन्छ भन्ने मनस्थितिका साथ एउटा गुरु योजना मार्फत हामी अगाडि बढ्यौँ र हामी पहिलो वर्ष मलाई लाग्छ यसका फाउन्डेसनहरू तयार गर्नका निम्ति हामीलाई टाइम लाग्यो। यद्यपि हामी त्यो पुरा गर्न अहिले पनि सकेका छैनौँ, तर हामी एकातिर यसको जग निर्माण गर्नुपर्ने थियो भने अर्कोतिर जनताका अपेक्षा असाध्यै धेरै थिए, ती अपेक्षाहरू पुरा गर्नुपर्ने थियो र अर्को कुरा सुशासन कायम गर्नुपर्ने थियो। यो तिनटै कुरा सँगसँगै लैजाँदाखेरि जनताले अपेक्षा गरे अनुसारको गति प्राप्त नभएपछि जनगुनासो, जनताको बिचमा नैराश्यता पैदा स्वाभाविक ढङ्गले भएको थियो। तर पछिल्लो चरणमा आइसकेपछि यो 3 वर्षसम्म आइपुग्दाखेरि अब हामी एउटा रफ्तारमा अगाडि बढेका छौँ। म तपाईँहरूलाई बताउन चाहन्छु, यो सङ्घीयतापछि अथवा हामी जनप्रतिनिधि भइसकेपछि लमही नगरपालिकाको अनुहारमा यसका गाउँका दूरदराजका मान्छेहरूले नगरपालिकाका बासिन्दा हौँ भन्ने अनुभूति हामी दिलाउन सकेका छौँ। अब कामहरू हामी नगर्न सकेका होला, तर हामी नगरवासी हौँ, यो नगरपालिका हो भन्ने अनुभूति जनतालाई दिलाउन सकेका छौँ। तपाईँलाई त थाहा छैन, म तपाईँलाई बताउन चाहन्छु, लमही नगरपालिका वार्ड नम्बर 1 भन्ने शीतलापुर, बसन्तपुर, रातामाटा, घुसखोला भन्ने ठाउँहरू कस्ता ठाउँमा छन् भने त्यो ठाउँका मान्छेहरूले बाटोमा गाडी हिँडेको, माथि लेकबाट तल भ्यालीमा हिँडेको देखे होलान्, पानी राप्ती नदीमा बगेको देखे होलान्, बिजुली तल त्यही के अरे उपत्यकामा बलेको देखे होलान्, तर उनीहरूले अनुभूति गर्न पाएनन्। उनीहरू जङ्गली जनावर सरह त्यो ठाउँमा बस्ने गरेका थिए र हामी निर्वाचित भएर पहिलो नगरसभा मार्फत हामी तपाईँहरूलाई नगरपालिकाको अनुभूति दिलाउँछौँ भन्ने घोषणाका साथ पहिलो नगरसभाबाट हामीले बजेटबाट त्यसलाई त्यो गाउँलाई सम्बोधन गऱ्यौँ। अहिले त्यहाँ बाटो दुईटा गाडीसँगै पास भएर जाने बाटोहरू निर्माण भएका छन्, बिजुलीको व्यवस्था भइसकेको छ र खानेपानी त्यहाँ थिएन, लिफ्ट प्रणालीद्वारा खानेपानीको व्यवस्था गरेका छौँ र अहिले त्यहाँको जग्गा त्यहाँका बासिन्दाहरूले नपाउने र बाहिरबाट मान्छे गएर बस्ने एउटा रिसोर्टका रूपमा विकास हुने स्थिति सिर्जना भएको छ।
त्यसै गरी यसको पश्चिमतिर 9 नम्बर वडा असाध्यै दूरदराज थियो। त्यो 9 नम्बरका मान्छेहरूले पानी खानका निम्ति राप्ती नदीमा बगिरहेको पानी खाने स्थिति थियो। त्यहाँ शिक्षा स्वास्थ्यका निम्ति कुनै चिज थिएन। अहिले हामी नगर स्वास्थ्य केन्द्र, बर्थिङ सेन्टर मात्रै होइन, अहिले खानेपानीको के अरे योजना त्यहाँ सम्पन्न गरेर त्यहाँका मान्छेहरूलाई वास्तवमा हामी लमही नगरपालिका भएपछि अथवा स्थानीय सरकार तिन तहको सरकार बनिसकेपछि हाम्रो सरकार घर दैलो जनताको घर दैलोको सरकारको अनुभूति हामी गरेका छौँ भन्ने महसुस गर्नुभएको। त्यति भनिरहँदा हामीले गरेका काम पर्याप्त छन् म भन्दैन। हामीले रिङ कुरा गरेका थियौँ, यो यसको सबै दूरदराजलाई जोड्नका निम्ति।
तपाईँको जस्तो कि मेयर साहब, तपाईँको चुनावी एजेन्डा अनुसार जुन कुरालाई तपाईँले चुनावी एजेन्डामा प्रमुख मुद्दाको रूपमा पहिलो प्राथमिकतामा राखेर तपाईँले जुन भनौँ न मत माग्नु भएको थियो, त्यही अनुसार तपाईँले काम गर्न सक्नुभयो त?
हजुर, एकदम हामी त्यही घोषणापत्रलाई छातीमा राखेर, हातमा राखेर, योजनामा राखेर अगाडि बढिरहेका छौँ। त्यही हाम्रा घोषणापत्रमा उल्लेख भएका चिजहरू सबै पुरा नभएका होलान्, तर पुरा आधारभूत रूपमा हामी पुरा गरिसकेका छौँ।
कति प्रतिशत पुरा भए? प्रतिशतको कुरा गरौँ न।
एउटा स्पिडमा अगाडि गएको छ। हामीले पहिलो कुरा भनेका थियौँ, हामी सबैलाई नगरवासीको अनुभूति दिलाउँछौँ भनिरहेका थियौँ। हामीले सकेका कुरा के हो भने जो बजार क्षेत्र जसलाई हामीले समय सापेक्ष ढङ्गले अगाडि बढाउन सक्नु पर्थ्यो, बजार क्षेत्रलाई हामीले खासै गाउँको दूरदराजलाई ध्यान दिए हुनाले
जस्तो कि यहाँले भन्नुभयो उपयुक्त छ दाङको देउखुरी जुन प्रदेशको राजधानी बनाउँदाखेरि भन्नुभयो, तर विभिन्न खालका सडकदेखि लिएर स्थानीयवासीहरू, बुटोलका वासीहरू निकै नै आक्रोशित भएका छन्। कारण के हो? पहिले नै तपाईँले यो विषयमा छलफल भएको थिएन र एक्कासी तपाईँहरूले केन्द्र सरकारको दबावमा परेर यो छलफल आयो, निर्णय गरियो भन्ने कुरा पनि आएको छ नि त।
होइन, यो केन्द्रीय सरकारको दबावको कुरा हुँदै होइन। अब न्याय कुरालाई तपाईँले पनि यो ठिक हो, तपाईँले बेठिक हो भन्ने अधिकार तपाईँसँग छ। यद्यपि निर्णय गर्ने अधिकार हामीसँग होला, तर पनि ठिक र बेठिक के हो भनेर बाहिरबाट मान्छेले भन्न सक्छन्। हिजो प्रदेश सरकारले बनाएको सुझाव सङ्कलन एउटा समिति थियो, त्यसले सुझाव सङ्कलनका आधारमा पनि सबभन्दा उत्तम ठाउँ भनेर यही ठाउँलाई घोषणा गरेको थियो। यसका विकल्प कपिलवस्तु पनि हुनसक्छ, बुटोल पनि हुनसक्छ। कर्मसँग पहिलो प्राथमिकता यो थियो भने दोस्रो तेस्रो अब बनिरहेको ठाउँबाट सार्नभन्दा यो तेस्रो नम्बरमा यो पनि ठिकै छ भन्ने कुरा आएको थियो। सुझाव सबै आधारलाई हेर्ने हो भने पनि यसका सबै क्राइटेरियाले यसको राजधानी हुने उपयुक्त ठाउँ यही देउखुरी उपत्यका थियो। त्यस कारणले त्यसलाई आधार बनाएको होला। अर्को कुरो, राजधानी बनाउने भने नयाँ सिटीको विकास गर्ने कुरा हो। बुटोल असाध्यै ठुलो भइसकेको छ। त्यहाँको राजधानी बनाइरहँदा त्यहाँको जनसङ्ख्याको चाप, त्यहाँको ट्राफिक जामको अवस्था, त्यहाँको वातावरणीय प्रदूषणका कारणले त्यहाँ राजधानी टिकाउने अवस्था थिएन। त्यस कारणले पनि सबैभन्दा उत्तम अहिलेका सन्दर्भमा सबै दृष्टिकोणले उत्तम जग्गाका पर्याप्तताका कारणले बुटोलमा एउटा देख्नुभयो होला, मन्त्रालयका घर बिल्डिङहरू कस्तो कस्तो ठाउँमा बस्न पर्यो, कस्तो अवस्थामा गुज्रिन पर्यो। यहाँ हामीसँग सयौँ बिघा जग्गा हामी दिन सक्ने अवस्थामा छौँ। त्यसो भए हुनाले पनि त्यहाँको साथीहरूले त्यो विरोध गर्ने, अब स्वाभाविक ढङ्गले आफ्नो ठाउँबाट अर्को ठाउँमा जाँदा चित्त दुख्ने कुरा स्वाभाविक हो।
तर यहाँ त झडप पनि त्यति, बैठकमा कुर्सी हानाहान, तोडफोड हैन, मुख्यमन्त्री शङ्कर पोखरेलको गाडी तोडफोड, यस्ता खालका गतिविधि भइरहेका छ नि त।
तर यदि तल यो अराजकताको पराकाष्ठ हो। यदि त्यो हो भने हामीले पनि अस्थायी राजधानी त्यहाँ बनाइरहँदा हामी पनि त्यो गर्न सक्थ्यौँ। तर हामी छौँ भने यो कानुनी राज्यमा सबैलाई कानुनद्वारा सम्बोधन गर्नुपर्छ। हामी नैतिकताको मूल्य मान्यताका आधारमा अगाडि चल्नुपर्छ। अराजकताले मान्छेलाई गन्तव्यमा पुर्याउँदैन। त्यसो कारणले त्यहाँको बौद्धिक व्यक्तित्व हुनुहुन्छ, त्यहाँका सांसदहरू हुनुहुन्छ, तब उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, अराजकताले देशलाई गन्तव्यमा पुर्याउँदैन। त्यस कारणले सुझबुझपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ। के ठिक हो के बेठिक हो छुट्याउन सक्नुपर्छ। मानव भनेकै यही कुरा हो। त्यस कारणले मानवले आफूले ठिक र बेठिक छुट्याउन सकेन भने त्यो मानव हुन सक्दैन। त्यस कारणले म त्यहाँका सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो बुद्धिमत्तापूर्ण ढङ्गले भएको निर्णयलाई आत्मसात गरेर अगाडि बढ्ने र समग्र 5 नम्बर प्रदेशको विकास गर्ने गरी सोच बनाउनुपर्छ। बुटोललाई एउटा के अरे आर्थिक ट्रान्जिट पोइन्ट क्षेत्रका रूपमा त्यसलाई अगाडि बढाउन सकिन्छ, पर्यटकीय क्षेत्रका रूपमा त्यसलाई विकास गर्न सकिन्छ लुम्बिनीसँग जोडेर। त्यस कारण बुटोल अलरेडी विकास निर्माणका हिसाबले अगाडि बढेको छ र अगाडि अझ बढ्न सक्छ। त्यसो हुनाले त्यति आत्तिहाल्नु पर्ने अवस्था छैन। साथीहरूसँग म अनुरोध
अब दाङ राजधानी भयो भने त्यहाँका जनताले के के सुविधा पाउँछन् यो पनि बताइदिनुहोस् न। विकासका कामहरू के के हुन्छन्, विकासमा कस्तो फड्कोमाला, समृद्धिसँग कसरी जोडिएला त्यो पनि बताइदिनुहोस् न।
म तपाईँलाई बताउन चाहन्छु, अब बुढापाकाले भन्ने मान्छे सुध्रिनका निम्ति सहर पस्नुपर्छ, पशु सुध्रिनका निम्ति जङ्गल पस्नुपर्छ भन्छन् बुढापाकाको खान।
हजुर हजुर।
नयाँ बस्ती विकास हुँदा, सहरीकरण हुँदा त्यहाँ सम्भावना पनि प्रशस्त हुन्छन्, त्यहाँ समस्या पनि प्रशस्त हुन्छन्। समस्याले समाधान खोज्छ र त्यसले अवसरका रूपमा त्यसलाई परिणत गर्न सक्छन्। त्यस कारणले यहाँका जनतालाई राजधानी आउने बित्तिकै अब एकैचोटि के के नै भइयो भन्ने त नहोला, तर पनि रोजगारका कुरा हुन सक्छन्, नयाँ नयाँ अवसरका कुरा हुन सक्छन्। यहाँ वास्तवमा भन्नुहुन्छ भने थारू जातिको बाहुल्यता भएको क्षेत्र हो। थारूहरू स्वाभाविक ढङ्गले एक ठाउँबाट अर्को ठाउँ बसाइसराई नगरिरहने भावनाले आर्थिक रूपले अलिक कमजोर छन्। अब भयो भने तीहरूले प्रशस्त अवसरहरू प्राप्त गर्छन् र तिनीहरूको जीवनस्तरलाई रूपान्तरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र राजधानीका माध्यमबाट यहाँका थारू जातिहरूको जीवनस्तरमा परिवर्तन आउँछ। राजधानी भइसकेपछि सबै खालका पूर्वाधारहरू तयार हुन्छन्, विकास निर्माणका काम हुन्छन्, रोजगारीको अवसरहरूको सिर्जना हुन्छ। यसले यहाँको जनताको जीवनस्तरमा परिवर्तन ल्याउँछ।
अब फेरि पनि कुरा गरौँ, यहाँले अघि नै पनि भन्नुभएको छ म आइसकेपछि यहाँको जनजीवन केही मात्रामा सुध्रिएको छ भन्नुभएको छ। अब अझ पनि मजबुत रूपमा सुधार्नको लागि, परिवर्तन गर्नको लागि के के गर्दै हुनुहुन्छ तपाईँ?
मैले ठ्याक्कै यो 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 भनेर भनिरहन भन्दा पनि हाम्रो ध्यान भने भौतिक पूर्वाधार पनि सँगसँगै अगाडि लैजाने, त्यसको सँगसँगै मानवीय क्षमताको विकास गर्ने कुरालाई पनि प्राथमिकताको साथ लैजाने। शिक्षा कुरा त झन् त्यो महत्त्वपूर्ण कुरा भइहाल्यो। शिक्षा स्वास्थ्यको कुरा पनि हामी योजनाबद्ध ढङ्गले अगाडि ल्याएका छौँ। म तपाईँहरूलाई बताउन चाहन्छु, हामी आउनुभन्दा पहिले विद्यालयका शौचालयहरू हेर्न लायक थिएनन्। अहिले विद्यालयमा तपाईँ आउनुभयो भने केही सिक्न लायक भएको छन्। अहिले त्यहाँ विद्यालयको कम्पाउन्डभित्र एउटा कागजको टुक्रा खस्यो भने पनि विद्यार्थीहरू टिपेर, शिक्षकहरूले टिपेर त्यसलाई डस्टबिनमा राख्ने परिपाटीको विकास भएको छ। शौचालय विद्यार्थीले सफा गर्ने स्थिति पहिला थियो भने अहिले त्यहाँका प्रधानाध्यापक शिक्षकहरू सबैले रुटिन बनाएर सफा गर्ने स्थिति भएको छ। अर्को कुरा अनुशासनको कुरा सुरु भएको छ र पढाइलाई महत्त्वका साथ त्यसलाई गुणस्तरीय बनाउने, त्यसलाई के अरे व्यावहारिक बनाउने प्रयत्न हामी गरिरहेछौँ र अहिले केही हदसम्म परिवर्तन भएको छ भन्ने हामीलाई लागेको छ।
समृद्ध नगर बन्न सफल हुन्छ त अब यो लमही नगरपालिका?
स्वास्थ्य जसले सम्भावना देख्दैन नि त्यसले सफलता प्राप्त सक्दैन।
हजुर।
सम्भावना प्रशस्त छ। अझ लमही नगरपालिकाको सबै दृष्टिकोणले सम्भावना छ। यो पूर्व पश्चिम राजमार्गमा पर्छ, कोइलाबासको यो इन्डियासँग जोडिएको कोइलाबास नाकादेखि घोराईसम्मको एउटा हुलाकी सडकको मध्यबिन्दुमा पर्छ। अर्को कुरो अहिले राजधानीको मेन ठाउँमा पर्छ। यो सबै सम्भावनाका हिसाबले लमही नगरपालिका एउटा नमुना नगरपालिकाको रूपमा विकास गर्न सकिन्छ।
अब कुरा गर्छु आय स्रोतको रूपमा के के छन् त लमही नगरपालिकाभित्र तपाईँको
के अरे नगरपालिकाको आय, अहिले हामी लमही नगरपालिकाका आय स्रोतको रूपमा भनेको अब व्यवसाय एउटा बजार को रूपमा विकास भइसकेको सहर हो।
आय स्रोतको रूपमा? हजुर।
त्यस कारणले व्यवसाय कर एउटा यसको आय स्रोतको केन्द्र भयो। अर्को नदीजन्य पदार्थ राप्ती नदी बग्या छ, नदीजन्य पदार्थ यसको एउटा आम्दानीको स्रोत हो। त्यसपछि अब जग्गाको कारोबार धेरै हुन्छ यहाँ। यो बजार क्षेत्र भावनाले त्यो के अरे रजिस्ट्रेसन शुल्क यसको आम्दानीको स्रोत हो। यस्तै हो।
सुकुम्बासीहरूको जुन लाल पूर्जाको समस्याको पनि कुरा आइरहेको छ, त्यहाँ के छ भनिदिनुहोस् न।
एकदम लमही नगरपालिकाभित्र रहेका धेरै मान्छेहरू ऐलानी र वनमा वर्षौँदेखि बसिरहेका मान्छेहरू हुनुहुन्छ। म तपाईँहरूलाई बताउन चाहन्छु, जहाँ नदी आयो, नदीले खायो, नदीबाट विस्थापित भएका मान्छेहरूलाई अलि सुरक्षित ठाउँमा लिएर राखेका तिनी जङ्गलका जग्गा, त्यसपछि ऐलानी जग्गा, थुप्रो ठाउँमा मान्छेहरू बसिरहनु भएको छ। अहिले हामी ती सबै मान्छेहरूलाई जग्गाको मालिक बनाउने हामी घोषणापत्रमा भनेका थियौँ हिजो। हामी निर्वाचित भयौँ भने, हाम्रो सरकार बन्यो भने सबैलाई हामी जग्गाको मालिक बनाउँछौँ। तपाईँहरू जहाँ बस्नु भएको छ तपाईँलाई कानुनी ढङ्गले मालिक बनाउँछौँ, सबैले यसलाई भोट बैङ्क बनाए, सधैँ हामी तपाईँहरूलाई मालिक बनाउँछौँ भन्ने कुरा गरे, तर बनाएनन्। हामी भयौँ भने हामी त्यो गर्छौँ भनेका थियौँ। अहिले त्यही कुराको के अरे निरन्तरता स्वरूप सङ्घीय सरकारले एउटा भूमि सम्बन्धी आयोग गठन गरेर फङ्सनमा अगाडि बढाइरहेको छ र लमही नगरपालिका
लाल पूर्जा ती सुकुम्बासीहरूको हातमा कहिले पुग्ला त?
यो हाम्रो कार्यकालभित्र पुग्छ। अहिले हाम्रो अध्यक्ष देवी गेवालीको भनाइ त हामी एक वर्षभित्र सबै गर्छौँ भन्ने छ, तर एक पनि 1.5 वर्षसम्ममा हामी यहाँबाट डाटा लगभग लगभग सबै पठाइसकेका छौँ।
हजुर,
1.5 वर्षभित्रमा केही न केही मान्छेहरूले लाल पूर्जा प्राप्त गर्छन्। यसको मतलब लाल पूर्जा पाउने प्रक्रियामा अगाडि बढ्छ।
तपाईँले काम गरिरहँदाखेरि 3 वर्षमा प्रमुख समस्याको रूपमा चाहिँ के देखियो? के त्यस्तो चुनौतीहरू, अवरोधहरू सिर्जना खडा भए कि भएनन्? त्यहाँका स्थानीयवासीको साथ सहयोग कतिको पाउनुभयो?
होइन, मैले भनिहालेँ, जनताको अपेक्षा सङ्घीयतापछि अपेक्षा असाध्यै धेरै भयो। त्यो सरकार भनेको कहाँ हो देख्न नपाइने, होइन, काठमाडौँमा बस्ने, नीति निर्माण गर्ने र सरकारको अनुभूति गर्न नपाएका जनताहरू अहिले प्रत्यक्ष आफूसँग हिँडिरहेको साथी, आफूसँग खेलिरहेको मान्छे सरकार प्रमुख भएर सँगसँगै हिँडिरहँदा, उनीहरूसँगै हिँडिरहँदा र एकदम जादुमय ढङ्गले परिवर्तन नहुँदा उनीहरू आक्रोश पैदा गरे। अर्को कुरा, हामी जनप्रतिनिधिहरूलाई, खास गरेर स्थानीय तहमा काम गर्ने जनप्रतिनिधिहरू अहिलेसम्म पारिश्रमिक दिने कुरा थिएन अथवा भत्ता दिने कुरा थिएन। त्यो भत्ता दिने निर्णय गर्यो, यद्यपि त्यो सरकारले दिने भन्यो, कहिले के गर्यो त्यो आफ्नो ठाउँमा छ, तर पनि मान्छेको बुझाइ के हो भने हामीले उठाएको करबाट यिनीहरूले तलब खाछन्, भत्ता खाछन्, सुख सुविधा भोग गरेका छन् भन्ने जनतामा त्यो एउटा त्यो प्रत्यक्ष प्रभाव पर्यो। त्यसका कारणले आलोचना अलि धेरै भए। हामी अझ कम्युनिस्टको राजनीति गरेर आएका मान्छेहरूलाई, सर्व श्रमजीवी जनताको मुक्तिका निम्ति गएका मान्छेहरू पदमा गइसकेपछि यो के अरे यो खालको यो रवैया मन परेन र आलोचना भयो। पछिल्लो चरणमा उहाँहरूले पनि बुझ्नु भएको छ, जनप्रतिनिधि खास गरेर म तपाईँलाई बताउन चाहन्छु, वडा अध्यक्ष बिहानदेखि साँझसम्म एकछिन फुर्सद छैन, उसको पनि परिवार छ, उसको पनि मतलब घर गृहस्थी छ, सबै छ, उसले पनि खान पर्छ। त्यस कारणले यो भत्ता स्वरूप दिएको पैसा त्यो ठुलो कुरा रहन्छ भन्ने कुरा भएको छ। सुरुमा यो कुराको असाध्यै आलोचना भयो। अर्को कुरा उहाँ स्थानीय सरकारको समस्याको रूपमा भयो रहेको चिज के हो भन्दा हिजोसम्म जो सङ्घीयतामा नजाँदासम्म सङ्घीय सरकारले बनाएको ऐन कानुनका आधारमा अगाडि बढ्ने अवस्था थियो भने अहिले स्थानीय सरकार बनिसकेपछि सङ्घीयतामा गइसकेपछि स्थानीय सरकारले आफै कानुन बनाउने र कार्यान्वयन गर्न पर्ने स्थिति सिर्जना भइसकेपछि हामीलाई सुरु सुरुमा कानुन सम्बन्धी अनभिज्ञता, हामीसँग दक्ष जनशक्ति छैन, कर्मचारी प्रोफाइल छैन।
तपाईँहरूको पहिलो वर्ष सिकाइको वर्ष भयो भनौँ न, कसरी काम गर्ने?
पहिलो होइन, सिक्ने कुरा त मान्छेलाई मरन्जी सिकिरहन पर्छ, तर हामीलाई अहिले पनि पर्ने स्थिति छ, धेरै कुरा सिक्नैमा बित्या छ।
हजुर हजुर हजुर।
हामीले आफै कानुन निर्माण गर्ने, विधि निर्माण गर्ने र त्यसका आधारमा अगाडि बढ्ने, त्यो नभएपछि काम गर्न नपाइने होइन। त्यो भएको कारण हामीलाई सबभन्दा समस्या न हामीसँग कानुनी विज्ञ छ, दक्षता भएको मान्छे, जनशक्ति छ, त्यो कुरा हामीले अन्तबाट हायर गर्ने, अरूसँग सिक्ने, अरूसँग बुझेर मात्रै गर्न पर्ने भावनाले हामीलाई पहिलो यो असाध्यै ठुलो समस्या भयो। हामी काम चाहन्छौँ, कार्यविधि बनाउनु पर्नेछ, ऐन बनाउनु पर्नेछ, त्यसका आधारमा अगाडि बढ्न पर्ने भावनाले र जनशक्ति पनि नभए हुनाले यो काम गर्न हामीलाई गाह्रो भयो। अनि जनताले के कुरा गरे भने हाम्रो यति काम पनि किन गर्दै छैनन्, हिजो सजिलै हुन्थ्यो, अहिले यिनीहरूले किन रोकेका छन्, यिनीहरूले हामीलाई दुःख दिने नियतले हो कि के हो भनेर जनताबाट गुनासो आयो। यो कुरामा चाहिँ हाम्रो असाध्यै अप्ठ्यारो स्थिति सिर्जना भयो र पछिल्लो चरणमा पनि अनुभव भयो, हामीले पनि केही कुरा सिक्यौँ र अलि सजिलो ढङ्गले अगाडि बढेका छौँ। अन्यथा हामीलाई सुरु सुरुमा यो कुराले साह्रै अप्ठ्यारो बनाएको
अनि जनता खुसी छन् त? कस्तो प्रतिक्रिया पाउनु भएको छ? यहाँले भन्नुभयो विभिन्न खालका असन्तुष्टि गुनासाहरू त आइरहे, तर अहिले उहाँहरू खुसी हुनुहुन्छ?
थियो। नै यस्तो जनता 100% खुसी हुने स्थिति त कसैले बनाउनै सक्दैन। हामीले त्यो राज्य भन्छौँ नि, राम राज्यका पालामा पनि सबै जनता खुसी थिए जस्तो मलाई लाग्दैन। तर तुलनात्मक रूपमा हामीले गर्न पर्ने काम जुन स्पिडमा गर्न पर्थ्यो त्यो काम हामी गरेका छौँ। अहिले पनि बाँकी छन्, अहिले पनि काम थुप्रो बाँकी छन्, तर पनि हामीले गर्न पर्ने काम, जनताका न्यूनतम कामहरू अगाडि बढाएका छौँ। र अब जनतालाई के फिलिङ भएको छ भने हाम्रो सबभन्दा नजिकको सरकार, केही भयो भने भन्ने सरकार, त्यस कारण यो नजिकको सरकार हो, हामीले भन्नपर्छ, भन्न पाछौँ भनेर गौरव महसुस गर्नुभएको छ। अब कामका हिसाबले त अब सबै काम सन्तुष्ट बनाउने सक्ने कुरा भएन। म तपाईँहरूलाई बताउन चाहन्छु, प्रत्यक्ष अनुभूति गर्ने खालको यो सङ्घीयता वास्तवमा ठिक स्थानीय प्रतिनिधिले गरेका छन् भन्ने काम यो कोभिड-19ले देखाएको छ के। यदि कोभिड-19को सङ्क्रमणका बेला स्थानीय सरकार नभइदिएको भए यो देशको स्थिति के हुन्थ्यो तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। हामी खास गरेर यो लमही नगरपालिकाको विषयमा म तपाईँलाई बताउन चाहन्छु।
हो, तपाईँले कस्तो भूमिका खेल्नुभयो, यो कस्तो सहयोग पुर्याउनु भयो स्थानीयवासीलाई बताइदिनु।
हामीलाई सुन्नुहोस्, काम गरेको विषयमा सबभन्दा सन्तुष्टि भएको विषय सायद हामीलाई यही हुनसक्छ। हामी राति सुतेनौँ, पाल हामी रुटिन बनाएर एकअर्कालाई त्यो समय बाँडफाँड गरेर जनप्रतिनिधि हामी रातभरि ड्युटी दिएर बस्यौँ। को मान्छे कुन देशबाट आइरहेछ, कहाँबाट आइरहेछ, ती मान्छेहरूलाई कसरी सुरक्षित ठाउँमा त्यो क्वारेन्टाइनमा लैजाने र उहाँहरूको के अरे चेक जाँच गरेर उहाँहरूलाई के अरे नेगेटिभ आएमा घरसम्म पुर्याउने र पोजिटिभ भए कसरी व्यवस्थापन गर्ने, यो विषयमा हामी यति खट्यौँ, हामीलाईसम्म पनि आत्मसन्तोष छ। र जनताको जुन आक्रोश थियो पहिले केही भएन भन्ने, यो पछि सबै जनताहरूले वास्तवमा यदि स्थानीय सरकारले यो काम चाहिँ सराहनीय काम गरेको छ, स्थानीय सरकार नभइदिएको भए यो हाम्रो देशको अवस्था के अरे भयावह हुन्थ्यो, सङ्घीय सरकारले केही गर्न सक्दैन भन्ने महसुस भएको छ। त्यस कारणले पनि स्थानीय सरकारले जनताको मन कति जित्या छ भन्नुहुन्छ भने यो कोरोनाको बेला गरेका कामले जनतामा चाहिँ हिजो भएका तिनी कमी कमजोरीहरू पनि सबै भुलिने अवस्था सिर्जना भएको छ।
कति खर्च गर्नुभयो यो कोरोना भाइरस नियन्त्रण गर्नको लागि र अहिलेको पछिल्लो अवस्था के छ तपाईँको नगरभित्र?
म तपाईँलाई बताउन चाहन्छु, लमही नगरपालिकाभित्र हामीले त्यो ठुलो रकम खर्च गर्नै परेन। हामी सबै शक्तिसँग तालमेल गरेका थियौँ। सुरु सुरुमा कस्तो भयो भन्दा हामीसँग त्यो सर्जिकल आइटमहरूको अभाव भयो। त्यो बजार मूल्य यति चर्को थियो कि त्यो स्वाभाविक रेटभन्दा असाध्यै धेरै थियो। त्यो रेटमा खरिद गरिरहँदा भोलि आर्थिक अनियमितताको दाग लाग्न सक्थ्यो। त्यो भएको हामी यहाँका सबै मान्छेहरूसँग समन्वय गरेर हामीले अनुरोध गऱ्यौँ, ल सहयोग गर्नुहोस्, यो सबैले सबैलाई सहयोग गर्ने बेला हो, यो राज्य सङ्कट परेको बेला हो। र मैले यहाँ सर्वदलीय सर्वपक्षीय यहाँ एउटा समिति बनाएको थिएँ, उहाँहरूसँग अनुरोध, यो सरकारी दरभाउ रेटभन्दा असाध्यै धेरै छ, यो नगरपालिकाको बजेट हालिरहँदा भोलि यसको बेरुजु देखिन सक्छ, त्यस कारणले सबैले सहयोग गरौँ भन्दा सबै साथीहरूले, यहाँका सौजन्यकर्ता दाताहरूले सहयोग गर्नुभयो। आर्थिक सहयोगका रूपमा हामीले धेरै चिज वास्तवमा त्यो मूल्यभन्दा धेरै हालेर खरिद गर्ने बेला हामीले गर्नै परेन, धेरै चिज सौजन्य प्राप्त गऱ्यौँ। हामी एकदम थोरैभन्दा थोरै मात्रै जो एकदम नगरी नहुने खर्चमा मात्रै गरेका छौँ। त्यस कारणले मलाई लाग्छ अरू पालिकाले कसरी यसरी म्यानेज गर्नुभएको छ, यति थोरै खर्च भएको छ भन्नुभएको छ। हामी अब खाद्यान्नका हिसाबले त्यो राहत वितरण गर्दा पनि सौजन्य ल्यायौँ, सर्जिकल आइटममा पनि सौजन्य ल्याएका छौँ। हामी
अहिले दसैँ नजिकिँदै गर्दाखेरि तपाईँको नगरभित्र त्यस्तो कुनै अभाव समस्याहरू त्यस्तो देखेको छ कि छैन, के छ?
अहिले पछिल्लो चरणमा अलि समुदाय स्तरमा कोभिड-19 फैलियो कि भन्ने हामीलाई लागेको छ। यसले हामीले तयार गरेका क्वारेन्टाइन आइसोलेसनहरू अपर्याप्त हुन्छन् कि दसैँ तिहारमा सबै मान्छे घर आइरहँदा त्यो स्थिति सिर्जना हुन्छ कि भनेर हामी त्यसको तयारीमा जुटेका छौँ। अरू हिसाबले हामीलाई समस्या छैन। अरू हिसाबले बजारमा पनि
अब यो 2 वर्षमा के गर्नुहुन्छ र आफ्नो नगरवासीलाई के भन्न चाहनुहुन्छ?
2 वर्षमा हामीले बोलेका कुराहरू, अब म खास गरेर लमही नगरको विषयमा बताउँ। लमही बजारलाई केही गरेन भन्ने भएको छ। म लमहीका सबै सडकहरू चौडा बनाउने, सबै सडकहरूलाई कालोपत्रे गरेर चिटिक्क बनाउने, यसका सडक पेटीहरू निर्माण गर्ने, सडकमा देखिएका तिनी ट्राफिक जामलाई हटाउने, यो सहरलाई सौन्दर्यीकरण गर्ने, सडक बत्तीहरू अहिले हामी सबै ठाउँमा हालिसकेका छौँ। त्यसपछि ग्रिनरी गर्ने, वृक्षारोपण गर्ने, बिरुवाहरू लगाउने काम हामी यो वर्ष गर्छौँ। र हामीले पहिले निर्माण गरेका गाउँहरूका सडकहरूमा पनि दायाँ बायाँ वृक्षारोपण गरेर हराभरा बनाउने काम हामी यो समय गर्छौँ। शैक्षिक हिसाबले प्राविधिक शिक्षालयहरू को आवश्यकता अनुसार थप गर्ने काम गर्छौँ। स्वास्थ्यका सन्दर्भमा हामी लमही अस्पतालबाट के अरे अपरेसन सेवा हामी सुरु गरिसकेका छौँ भने सबै नगर स्वास्थ्य केन्द्रहरूमा बर्थिङ सेन्टर पनि स्थापना गर्ने, जो बाँकी छन् बर्थिङ सेन्टर पनि स्थापना गर्ने काम गर्छौँ। यसरी हामी अनि के अरे किसानहरूका सन्दर्भमा अहिले यो साल हामी मलको अभाव भयो, मलको अभावका कारणले किसानहरूले दुःख पाउनुभयो। अर्को सालका निम्ति हामी त्यो अभाव नहुन दिनका निम्ति नगरपालिकाले त्यसको पहल गरेर त्यो अभाव अन्त गरिदिने काम गर्ने काम गर्छौँ। अर्को कुरो किसानहरूको उत्पादन असाध्यै धेरै भयो र बिक्री नभएर फाल्न पर्ने अवस्था भयो। अहिले हामी गर्न त प्रयत्न गऱ्यौँ, त्यो लकडाउनका समय पनि बाहिर पठाउने गर्ने गऱ्यौँ, तर जति गर्न पर्थ्यो त्यो गर्न सकेका छैनौँ। हामी त्यो बजार व्यवस्थापन पनि गर्छौँ, बजारीकरण गर्ने काम पनि गर्छौँ। किसानहरूले उत्पादन गरेर बेच्न नपाएर फाल्न पर्ने जो अवस्था छ त्यो अवस्थालाई अन्त गर्ने काम गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस् मेयर साहब, कुराकानीको लागि हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म लगायत हाम्रो लमही नगरपालिकाको विचार दृष्टिकोण जनता सामु राख्ने अवसर दिनुभयो, यसका निम्ति तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, हामी छुट्टिन्छौँ। उहाँ हुनुहुन्थ्यो लमही नगरपालिकाका मेयर हुनुहुन्थ्यो श्री कुलबहादुर खत्री छेत्री। उहाँसँग उहाँ जनप्रतिनिधि भएर आइसकेपछि के के काम गर्नुभयो भनेर यस विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ। कार्यक्रमबाट मैले पनि बिदा लिने बेला भइसकेको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।